नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु केही स्टकहरू जस्तो Doti, Chirkhwa hydro power, Saptakoshi development bank र सिन्धु डेभलपमेन्ट ब्याङ्कको एनालिसिस गरिदिनु न सर भनेर कमेन्ट गर्नुभएको एकजना मित्र, उहाँको अनुरोधमा यी स्टकहरूको वित्तीय विवरण तथा प्राविधिक विवरणहरू समग्रमा लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले यस्तै यस्तै खालको भिडियोहरू हेर्न पाउनुहुनेछ भन्दै साथै आगामी दिनहरूमा के कस्तो स्टक एनालिसिस हेर्न रुचाउनुहुन्छ कृपया कमेन्ट गरेर बताइदिनु, यहाँहरूको कमेन्टको प्रत्युत्तर दिने जमर्को गर्नेछु। साथै लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहेँ। सबैभन्दा पहिले मैले आजको स्टक लिएको छु यो Doti hydro power company limited। यो डोल्टी हाइड्रो पावर कम्पनी हामीले यसलाई स्मल क्याप स्टक क्याटेगोरीमा हामीले गन्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसको लगभग यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने हामीले 36 अर्ब 69 करोड 2,77,754 रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यसको चुक्ता पुँजी पनि हामी हेर्छौँ भने 53 करोड 64 लाख 86 हजार रहेको छ र 52 हप्ताको हाई लो हेर्छौँ भने 281.4 52 हप्ताको लो रहेको छ भने 732 52 हप्ताको हाई रहेको छ। र इपिएस हेर्छौँ भने हामी आजको दिनमा इपिएस हेर्छौँ भने अहिलेको अवस्थामा नेगेटिभ रहेको छ, 8.841 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 9.1716 रहेको छ। यो क्वार्टर रिपोर्ट 81-82को क्वार्टर रिपोर्ट अनुसार रहेको छ भने पिई रेसियो हेर्छौँ भने 81.33 रहेको छ र पिबी रेसियो हेर्छौँ भने 10.41 रहेको छ भने रिटर्न इक्विटी हेर्छौँ भने कुनै गडबड देख्दैनौँ। बुक भ्यालुमा हेर्छौँ भने 65.72 रहेको हामीले देख्न सक्छौँ है। यसै गरी यसको फाइनेन्सियल कन्डिसन पनि हेरौँ। सबभन्दा पहिले यसको यो डिभिडेन्ड हेरौँ। डिभिडेन्ड कुनै हामीले देख्न सक्दैनौँ, अहिलेसम्म डिभिडेन्ड दिएको अवस्था देख्दैनौँ। र यसको फाइनेन्सियल कन्डिसन हामी हेर्छौँ भने यो स्टकलाई यसको चुक्ता पुँजीमा हामीले हेर्छौँ भने 80-81 क्वार्टर एकबाट 81-82को क्वार्टर फर्स्टसम्म हामीले हेर्छौँ भने कुनै गडबड भएको देख्दैनौँ। यो चार्टमा पनि देख्न सक्नुहुन्छ यहाँहरूले। यसै गरी रिजर्भ एन्ड सरप्लसमा पनि हेर्छौँ भने यो यसरी तलतिर जाँदै गरेको अवस्था छ, नेगेटिभ स्टेटस लिएको अवस्था देख्छौँ हामीले यो डोल्टीको फाइनेन्सियल कन्डिसनमा। रिजर्भ सरप्लसमा हेर्छौँ भने बोरोइङ्समा हेर्छौँ भने 0.51%को रहेको छ भने यो रेभिन्यू हामीले हेर्छौँ भने 2.6%ले बढेको अवस्था देख्छौँ भने नेट प्रफिटमा 111.42%ले बढेको देख्छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ यहाँहरूले यो लगभग 58 लाखबाट चाहिँ 12 लाखमा आएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा नेट प्रफिट बढेको अवस्था देख्छौँ यसको खुद नाफा भने यसको प्रति सेयर आम्दानी पनि बढेको देख्छौँ, लगभग यसरी बढेको देख्छौँ हामीले। यसको इपिएस पनि हामीले हेर्छौँ भने 4.33बाट 9.16मा आएको अवस्था देख्छौँ, 9मा आएको अवस्था देख्छौँ, बढ्दै गरेको अवस्थामा रहेको छ भन्ने कुरा हामीले यसको क्वार्टर रिपोर्टबाट बुझ्छौँ भने यसलाई टेक्निकली कस्तो अवस्थामा रहेको छ त टेक्निकली पनि हेरौँ। टेक्निकली हामी यो स्टकलाई हेर्छौँ भने अहिलेको अवस्थामा यो 683.90मा आएर बन्द दिएको अवस्था देख्छौँ र यसले चाहिँ विगतका केही दिनहरूबाट हामी हेर्छौँ भने अहिलेको अवस्थामा सम्म हेर्छौँ भने यसले अहिले आएर यसरी यो बटम फर्म गरेको थियो र यसरी यो बटम फर्म गरेपछि यो एउटा स्विङ दियो, हायर हाई बनायो, त्यसपछि यसले एउटा लो दिएको छ, यो लो बनायो, त्यसपछि फेरि अर्को स्विङ दियो यहाँसम्मको, अनि त्यसपछि यो लो बनायो यसले, अनि त्यसपछि फेरि अर्को स्विङ दियो। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो स्विङ रहेको छ, यो स्विङलाई हामी लिन्छौँ र यसले चाहिँ फेरि आएर चाहिँ यो लो बनाएको अवस्था हामीले देख्छौँ। अहिलेसम्मको लो यो रहेको छ है। यसको यो लो हेर्छौँ भने अहिले अवस्थामा आउँछ भने यसरी यो के गरेको छ त यो लगभग डोजी क्यान्डल फर्म गरेर, सानो डोजी क्यान्डल फर्म गरेर तलतिर आउँदै गरेको अवस्था छ र यो सपोर्ट जोनलाई अझै पनि ब्रेकआउट गरेको देख्दैनौँ। यो सपोर्ट जोनलाई यो ब्रेकआउट अफ स्ट्रक्चरलाई यसले गर्यो भने, ब्रेकआउट गर्यो भने, यो स्ट्रक्चरलाई, यो सपोर्ट जोनलाई ब्रेकआउट गर्यो भने यसले चाहिँ यहाँसम्मको सपोर्ट लिनेछ। फेरि आगामी दिनमा चाहिँ यसलाई ब्रेकआउट गर्यो भने चेन्ज अफ क्यारेक्टर हामीले देख्न सक्छौँ र चेन्ज अफ क्यारेक्टर देख्ने बित्तिकै यो स्टकले चाहिँ यहाँसम्म 571को हाराहारी लिन सक्छ। तर अहिलेको अवस्थामा हामी नेगेटिभ नसोचौँ किनकि बढ्दै गरेको स्टक छ, हायर हाई हायर लोमा श्रृङ्खला बनाउँदै गरेर निरन्तर रूपमा बढ्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा एकदम टेक्निकली हेर्छौँ भने एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने मिल्छ। र यो साथै यसलाई चाहिँ हामी यसरी यो ट्रेन लाइनबाट पनि हेर्छौँ भने अहिलेको अवस्थामा यो ट्रेन लाइनबाट पनि यो स्टकलाई हामी हेर्छौँ भने यसरी हामी देख्न सक्छौँ। यो ट्रेन लाइनबाट पनि हेर्छौँ भने यो स्टकलाई यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यसरी बढ्दै गरेको अवस्था छ। यो स्टक यसरी बढ्दै गरेको अवस्था छ। यहाँ यो जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आउँदैन तबसम्म चाहिँ हामी यो ट्रेन्ड लाइनको सपोर्टको लागि इन्तजार गर्नुपर्ने हुन्छ हामीलाई। तबसम्म चाहिँ हामी होल्ड गर्दै बस्दा ठिक होला जस्तो लाग्छ। तरै पनि यो माथितिर जाँदै गरेको अवस्था छ। हायर हाई बनाएर यसले फेरि एउटा स्विङ दिँदै लगभग एउटा दुईवटा तिनवटा स्विङ दिएर माथितिर जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दा भर्खरको भर्खरै चाहिँ हामीले चाहिँ यसलाई बाई गर्नुपर्ने हामीले देख्दैनौँ, किनभनेपछि अब यसले चाहिँ यहाँ चाहिँ एउटा स्ट्रक्चर देखाएको छ। यहाँ यसले करेक्सन फेसमा आउँदै गरेको अवस्था छ। जबसम्म यो करेक्सन फेसलाई कम्प्लिट गर्दैन तबसम्म चाहिँ होल्ड गर्दा हामीले ठिक होला जस्तो लाग्छ। र पहिल्यैदेखि प्रफिट नबुक गरेका साथीहरूले चाहिँ 455सम्ममा किनेका साथीहरूले चाहिँ तल किनेका साथीहरूले चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भनेपछि अब यो करेक्सन फेसमा आउँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब केही दिनमा यसले करेक्सन फेस गर्दै गरेको अवस्था छ र केही दिनमा चाहिँ अझै बढ्न पनि सक्छ वा नसक्छ यो भन्न सकिन्न। तैपनि हामीले चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आयो भने चाहिँ यसबाट चाहिँ प्रफिट बुक गर्दा राम्रो होला जस्तो लाग्छ। र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरिकन यहीँबाट बाउन्स ब्याक दियो भने चाहिँ अझै होल्ड गर्दा राम्रो होला जस्तो लाग्छ भन्दै म अर्को स्टक लिन चाहेँ। यो पनि कमेन्टमै आएको स्टक हो, यो चिर्खुवा हाइड्रो पावर कम्पनी लिमिटेड। यो चाहिँ हामी हेर्छौँ भने यो कम्पनीलाई पनि हामी CKHL अर्थात् चिर्खुवा हाइड्रो पावर कम्पनी लिमिटेड, यो स्मल क्याप कम्पनी अन्तर्गत पर्न जान्छ यो कम्पनी। अहिलेको अवस्थामा हामी हेर्छौँ भने 725 रहेको छ भने यसको मार्केट क्यापिटलाइजेसन 2 अर्ब 90 करोड रहेको छ भने यसको चुक्ता पुँजी हेर्छौँ भने 40 करोडको हाराहारीमा रहेको छ। र 52 हप्ताको हाइलो हेर्छौँ भने हामी 330 लोमा रहेको छ भने 770 हाईमा रहेको अवस्था देख्छौँ भने इपिएस ट्रेलिङ टाइम हेर्छौँ भने 13.25 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 13.25 रहेको छ। अति नै राम्रो रहेको छ, फन्डामेन्टली राम्रै रहेको छ। बुक भेल्यु हेर्छौँ भने 98 अलिक थोरै रहेको छ। र पी रेसियो हेर्छौँ भने 54, यो पनि हामीले चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ राम्रै रहेको छ भन्न मान्न मिल्छ यसलाई। त्यस कारणले गर्दा र यसलाई हामी यसको प्रमोटर होल्डिङमा हेर्छौँ भने 70% होल्डिङ, पब्लिक होल्डिङमा 24 र ब्रोकर होल्डिङ हेर्छौँ भने ब्रोकर नम्बर 34ले 64 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 64ले 34 के होल्ड गरेको देख्छौँ, 34ले 64 के होल्ड गरेको देख्छौँ, 64ले 34 के होल्ड गरेको देख्छौँ, ब्रोकर नम्बर 33ले 17 के होल्ड गरेको। हामीले यो Chirkhuwa hydro power company limited fundamentally राम्रै कम्पनी हो, 10देखि माथि रहेको छ इपिएस। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई हामीले राम्रै मिल्छ। र यसलाई पनि हामी यसको फाइनेन्सियल रिपोर्ट हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने यसको चुक्ता पुँजी हेर्छौँ भने कुनै घटबढ भएको छैन, यही लगभग 40 करोडको हाराहारीमा रहेको छ। त्यसै गरी रिजर्भ एन्ड सरप्लस हेर्छौँ भने चाहिँ विगतका केही दिनहरूबाट नेगेटिभ हुँदै गएको अवस्था देख्छौँ भने बोरोइङ्समा हेर्छौँ भने 18.86 रहेको छ भने करेन्ट लायबिलिटिज हेर्छौँ भने 16.91 रहेको छ भने करेन्ट एसेट्सहरू 72.65 रहेको छ भने टोटल एसेट्सहरू 13.87% रहेको छ भने यसको रेभिन्यू हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ रेभिन्यू यति खास जेनेरेट गरेको अवस्था देख्दैनौँ। र नेट प्रफिट पनि हामी हेर्छौँ भने नेट प्रफिट हुन त वृद्धि गरेको अवस्था देख्दैनौँ, तर नेगेटिभबाट चाहिँ पोजिटिभमा आएको अवस्था देख्छौँ भने इपिएस पनि नेगेटिभबाट चाहिँ लगभग जिरोबाट चाहिँ 0.44बाट चाहिँ 13मा आएको भनेपछि यो कम्पनीलाई हामीले नराम्रो कम्पनी भन्न मिल्दैन, फन्डामेन्टली अति नै स्ट्रङ कम्पनी, राम्रो पर्फर्मेन्स दिएको कम्पनी भन्न मिल्छ। त्यति नै हो यसको सूचाङ्कहरूमध्येमा रिजर्भ्स घटेको अवस्था देख्छौँ। रिजर्भ घटे तापनि योले डेली बेसिसमा चाहिँ के गर्दै रहेछ त ग्रो गर्दै गरेको ग्रोइङ स्टक भनेर मान्न मिल्छ हामीले यो चिर्खुवा हाइड्रो पावर कम्पनीलाई। र यस कम्पनीलाई हामी फन्डामेन्टली त हेऱ्यौँ राम्रै कम्पनी रहेको छ भन्ने कुरा, ग्रोइङ गर्दै गरेको ग्रोथ स्टक रहेको छ भन्ने कुरा, तर टेक्निकली के कस्तो अवस्थामा छ यो पनि हेरौँ। सबैभन्दा पहिले हामी ट्रेन्ड लाइनबाट यसको सपोर्ट र रेजिस्टेन्सलाई हेरौँ। यसको सबैभन्दा पहिले यो बटम रहेको छ र यसको हाई यो देख्न सक्नुहुन्छ माथिल्लो यो रहेको छ भने 784 रहेको छ, 725मा रहेको छ अहिले यो स्टक। र यसको हामीले विगतका केही दिनहरूबाट हामी हेर्छौँ भने यो कन्सोलिडेट भएको हामीले देख्छौँ। यहाँबाट लगभग यहाँबाट हामी हेर्छौँ भने यहाँसम्मको कन्सोलिडेसनै देख्छौँ हामीले, यहाँसम्म चाहिँ एकदम कन्सोलिडेट गरेको देख्छौँ र अहिलेको अवस्थामा चाहिँ यसले चाहिँ तलतिर ब्रेकआउट गरेको देख्छौँ यो कन्सोलिडेसन फेसबाट। र यसको मेन सपोर्ट जोन हामी हेर्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो सपोर्ट जोनलाई हामी हेर्छौँ भने यसको चाहिँ यो हायर हाई बनाएको थियो र यहीँ ठोकियो, फेरि लोयर हाई बनायो, यहीँ ठोकियो, फेरि हायर हाई बनायो, फेरि यहाँ लोयर हाई बनायो, यहाँबाट बढ्यो। अनि त्यसपछि चाहिँ भनेपछि हामीले चाहिँ यो स्टक यो देख्न सक्छौँ अहिलेको अवस्थामा चाहिँ यसको मेन रेसिस्टेन्ट सपोर्ट जोन रहेको छ र यसले अब यहाँबाट करेक्सन फेस गर्दै गरेको अवस्था छ। केही दिनका लागि यसले करेक्सन फेस गर्नेछ। करेक्सन फेस गरेर निश्चय पनि हामीले हेर्नुपर्दा यो स्टकलाई अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसरी मापन गर्छौँ भने हामी चाहिँ के बुझ्न सक्छौँ भनेपछि जबसम्म यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गरेर तलतिर जाँदैन तबसम्म चाहिँ हामी होल्ड गर्दै ठिक होला जस्तो लाग्छ। र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने यसले ब्रेकआउट अफ स्ट्रक्चर अर्थात् चेन्ज अफ क्यारेक्टर पनि चेन्ज गर्न सक्छ। त्यस कारणले गर्दा जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म हामी यो बुलिसमै रहेको छ, डाउ थ्योरी अनुसार हायर हाई हायर लोमै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। जुन दिन यसले यो स्ट्रक्चरलाई ब्रेकआउट गरेर तलतिर आउँछ त्यसपछि चाहिँ यसको यात्रा चाहिँ 616 देखि हुन्छ र यसलाई ब्रेकआउट नगरिकन यहीँबाट बाउन्स ब्याक दिएर गयो भने चाहिँ निश्चय पनि यसले चाहिँ के गर्नेछ त राम्रो यात्रा तय गर्न सक्नेछ भन्ने कुरा यो पनि म विश्वस्त गराउन चाहन्छु है। यसरी यसको ट्रेन्ड लाइनबाट पनि हेर्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई हेर्छौँ भने केही दिन यताबाट हेर्छौँ भने यो ट्रेन्ड लाइनदेखि माथि नै रहेको छ र जुन दिन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ तब चाहिँ हामीले चाहिँ हल्का अलिकति सोच्नुपर्ने हुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगर्दासम्म यहीँबाट बाउन्स ब्याक दिएर माथि गयो भने त ठिकै छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आयो भने चाहिँ अनि चेन्ज अफ क्यारेक्टर भन्नाले क्यारेक्टर चेन्ज गर्नेछ र त्यो बेलामा चाहिँ हामीले चाहिँ यसलाई सोच्नुपर्नेछ भन्ने कुरा यहाँहरूलाई विश्वस्त जानकारी गराउँदै अर्को स्टक रहेको छ, यो पनि कमेन्टमा आएको स्टक हो, यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसलाई चाहिँ हामी हेर्छौँ भने मिड क्याप अन्तर्गत पर्छ यो कम्पनी। यसको पनि यसरी हेर्छौँ भने यसको 89 अर्ब 94 करोड 16,82,275 रहेको छ र यसको पेड अप क्यापिटल हेर्छौँ भने 83 करोड रहेको छ भने हाराहारीमा रहेको छ भने 52 हप्ताको हाइलो हेर्छौँ भने 240 र 52 हप्ताको हाई हेर्छौँ भने 1122 रहेको हामीले देख्न सक्छौँ भने इपिएस हेर्छौँ भने 6.47 रहेको छ र इपिएस रिपोर्टेड चाहिँ अहिलेको अवस्थामा हामी हेर्छौँ भने 81-82को क्वार्टर रिपोर्ट अनुसार हेर्छौँ भने नेगेटिभ रहेको हामीले देख्न सक्छौँ इपिएस। र पिबी रेसियो हेर्छौँ भने 15 दशमलव, यो धेरै हो कम्पनीको पिबी रेसियो अलिकति बढेको देख्छौँ भने पी रेसियो पनि बढेको देख्छौँ। पी रेसियो पिबी रेसियोबाट हेर्छौँ भने कम्पनीलाई हामीले खास त्यति राम्रो फन्डामेन्टल रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ, यसलाई फन्डामेन्टल मान्दैनौँ यो कम्पनीलाई। त्यसै गरी यसको बुक भेल्यु पनि थोरै रहेको छ र यसलाई चाहिँ हामी यसको ब्रोकर होल्डिङ प्रमोटर होल्डिङ हेर्छौँ भने 56.75 रहेको छ, पब्लिक होल्डिङमा 43.25 रहेको छ भने ब्रोकर नम्बर 72ले 760 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 77ले 161 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 39ले 148 के होल्ड गरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यो कम्पनी सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको पनि हामी यसको सबभन्दा पहिले यो हेरौँ, डिभिडेन्ड हिस्ट्री हेरौँ। डिभिडेन्ड हेर्छौँ भने 75-76सम्म दिएको रहेछ, यसले 6%को डिभिडेन्ड त्यसपछि पश्चात दिएको छैन। र फाइनेन्सियली हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने यो कम्पनीलाई हामी यसरी फाइनेन्सियली हेर्छौँ भने सबै ग्रिन देख्छौँ, लगभग राम्रै कन्डिसनमा रहेको छ। फेरि पनि हामी चाहिँ यसको मेन भनेको प्रति सेयर आम्दानी र खुद नाफा हेरौँ। एनपिएल पनि अत्याधिक मात्रामा बढेको देख्छौँ, एनपिएल बढीभन्दा बढी बढेको छ। त्यस कारणले गर्दा यो कम्पनीलाई हामीले फन्डामेन्टली रिकमेन्ड गर्नुपर्दा यति खास राम्रो रहेको छैन। इपिएस पनि नेगेटिभ रहेको छ र प्रफिट पनि यसको आएको छैन, प्रफिट पनि देख्न सक्छौँ यहाँ नेगेटिभ रहेको छ। त्यस कारणले गर्दाखेरि फन्डामेन्टली यति खास राम्रो स्टक हामीले मान्न सक्दैनौँ। तैपनि फन्डामेन्टली राम्रो नभए तापनि टेक्निकली के कस्तो अवस्थामा रहेको छ त त्यो हामी हेरौँ। टेक्निकली हेर्छौँ भने पनि अहिलेको अवस्थामा यो स्टकले अत्याधिक मात्रामा माथि गइसकेर यहीँ लगभग केही दिन यता सस्टेन भएको देख्छौँ। लगभग 1 2 3 4 5 6 7 दिन लगभग भनौँ एक हप्ता एक सातासम्म यो यहीँ सस्टेन भएको देख्छौँ। भनेपछि यसबाट हामीले के बुझ्न सक्छौँ, अब आगामी यसको यात्रा हेर्छौँ भने यसलाई यो ट्रेन्ड पोइन्टबाट हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। आगामी यात्रालाई हामी हेर्छौँ भने यसको यो ट्रेन्ड लाइन रहेको छ, यो ट्रेन्ड लाइनलाई यसरी हेर्छौँ भने यसले के गरेको छ त ट्रेन्ड लाइनलाई अलरेडी अलमोस्ट ब्रेकआउट गरेको अवस्था हामीले देख्छौँ है। यसलाई यसरी ट्रेन्ड लाइनबाट हेर्छौँ भने ट्रेन्ड लाइनलाई अलमोस्ट ब्रेकआउट गरेको हामीले देख्छौँ है। त्यस कारणले गर्दाखेरि अब यसले ब्रेकआउट गर्यो भने चाहिँ अब यसको हामीले मेन भनेको यसले हायर हाई बनाएको छ, सिधै हायर हाई बनाएको थियो, यो त एउटा लामो स्विङ दिएको थियो भनेपछि यसले लामो स्विङ दिएको थियो भने अब यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको अवस्था देख्छौँ भने टेक्निकली हामी हेर्छौँ भने अब तुरुन्तै यसले यो डोजी क्यान्डल फर्म गरेको छ, इन्डेसन क्यान्डल। अब आगामी दिनमा चाहिँ यसले चाहिँ यो सपोर्ट यसको रहेको छ, यो अहिलेको अवस्थामा चाहिँ यो एउटा स्ट्रङ सपोर्ट रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। यसलाई चाहिँ यसले जबसम्म यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा सुस्त सुस्त लोयर हाई बनाउँदै यसले तय गर्नेछ र यसले तय गर्ने यात्रा भनेको दोस्रो चाहिँ यो रहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेको अवस्था छ। अब यसलाई पनि ब्रेकआउट गर्यो भने यहीँबाट बाउन्स ब्याक दियो भने ठिकै छ, यहाँबाट बाउन्स ब्याक दिएन भने चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, अब माथि गएको कारणले गर्दाखेरि यसलाई स्टप लस गर्दा राम्रो होला जस्तो लाग्छ है। त्यस कारणले गर्दा 987को स्टप लस राखेर चाहिँ होल्ड गरेर बस्दाखेरि चाहिँ के हुन्छ, स्टप लस हिट भयो भने अनि हामीलाई पनि फाइदा हुनेछ। तल किनेकाहरूले चाहिँ स्टप लस राख्यो भने राम्रो होला, माथि किनेकाहरूले चाहिँ कृपया यसलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ होल्डिङमै ठिक होला जस्तो लाग्छ, किनकि होल्डिङभन्दा बेस्ट प्रोसेस चाहिँ अझै मैले देख्न सक्दैन है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेडलाई चाहिँ हामी हेर्छौँ भने टेक्निकली यस्तो अवस्थामा रहेको छ। त्यस कारणले गर्दा प्रफिट बुक गर्ने अवस्था मिल्छ भने प्रफिट बुक गरेर निक्लिँदा पनि केही फरक पर्दैन जस्तो लाग्छ है। किनभने चाहिँ त्यो ट्रेन्ड लाइनलाई अलरेडी ब्रेकआउट गरेको छ र अब तल्लो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने पनि तलतिर जाने अवस्थामा रहेको छ भन्ने कुरा। लो क्याप कम्पनीहरू अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ, लो क्याप कम्पनीहरू धेरै चलेका अवस्था छ, माथितिर गइसकेको अवस्था छन्। अब चाहिँ मान्छे अब लगानीकर्ताहरू पनि धेरैभन्दा धेरै लगानीकर्ताहरू लो क्यापबाट फन्डामेन्टल कम्पनीतिर सिफ्ट गर्दै गरेको अवस्था। त्यस कारणले गर्दाखेरि पनि यसबाट अब एक्जिट भएर फन्डामेन्टल कम्पनीहरूतिर जाँदा राम्रो होला जस्तो लाग्छ है। त्यसै गरी सिन्धु डेभलपमेन्ट ब्याङ्कको पनि हामी हेर्छौँ भने यसलाई मिड क्याप मान्छौँ, यो कम्पनीलाई मिड क्याप कम्पनी मान्छौँ र यसको 901.6 रहेको छ। मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने 5 अर्ब 02 करोडको मार्केट क्यापिटलाइजेसन रहेको छ भने यो 55 करोड 74 लाख 56 हजार 67को चुक्ता पुँजी रहेको छ भने 52 हप्ताको हाई लो हेर्छौँ भने 268, 52 हप्ताको लो रहेको छ भने 1030.7 52 हप्ताको हाई रहेको हामीले देख्न सक्छौँ भने 14.39 अहिलेको ट्रेलिङ टाइम रहेको छ इपिएस भने इपिएस रिपोर्टेड हेर्छौँ भने 16 रहेको छ, 16.55 र पी रेसियो पनि 62 रहेको छ र राम्रै रहेको छ। पिबी रेसियोहरू चाहिँ 12 रहेको राम्रै रहेको छ। त्यस कारणले यो कम्पनीलाई पनि हामी हेर्छौँ भने बुक भ्यालु भनेको अति नै अलिक थोरै रहेको छ, बुक भ्यालु चाहिँ 74.22 रहेको छ। त अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ यस्तो 90 भन्दा तल बुक भ्यालु भएका कम्पनीहरूलाई आइपिओ इस्यु गर्न नदिने भन्ने कुरा आइरहेको छ सेभेनमा। त्यस कारणले गर्दाखेरि यो कम्पनीको बुक भ्यालु पनि थोरै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भने यसको पब्लिक होल्डिङमा हेर्छौँ भने अहिलेको अवस्थामा प्रमोटर होल्डिङमा 51 रहेको छ भने पब्लिक होल्डिङमा 49 रहेको छ र ब्रोकर नम्बर 28ले 199 के होल्ड गरेको, 39ले 160 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 71ले 154 के होल्ड गरेको हामीले देख्छौँ। भनेपछि फन्डामेन्टली यति खास इस्यु देख्दैनौँ, राम्रै कम्पनी हो भन्ने कुरा बुझ्न सक्छौँ। फेरि पनि यसको डिभिडेन्ड हिस्ट्री हेरौँ, डिभिडेन्ड हिस्ट्री पनि हेर्छौँ भने 75-76सम्म दिँदै गरेको अवस्था छ, त्यहाँदेखि यता दिएको छैन। र डिभिडेन्ड हिस्ट्री पछि यो फाइनेन्सियल हिस्ट्री हेरौँ, फाइनेन्सियल कन्डिसन हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने अहिले खुद नाफा कमाएकै देख्छौँ, इपिएस पनि बढेकै देख्छौँ र यसको हामीले loans and advance to BFS यो पनि बढेकै देख्छौँ, रिजर्भ पनि बढेको देख्छौँ। भनेपछि फन्डामेन्टली पनि स्ट्रङ रहेको छ। यो कम्पनीलाई हामी अति नै स्ट्रङ मान्छौँ अहिलेको अवस्थामा। यसको प्रति सेयर आम्दानी र खुद नाफा पनि बढ्दै गरेको अवस्था छ, देख्न सक्नुहुन्छ। यसरी नेगेटिभबाट चाहिँ बढ्दै गरेको अवस्था छ। त्यस कारणले गर्दा यसको इपिएस पनि राम्रै रहेको छ, प्रति सेयर आम्दानी पनि राम्रै रहेको छ। त्यस कारणले गर्दा यो स्टकलाई चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ राम्रै मान्न मिल्छ। र यसलाई यसरी हेर्दाखेरि चाहिँ राम्रो मिल्छ भने टेक्निकली कस्तो अवस्थामा रहेको छ त यो पनि हेरौँ हामीले। यो सिन्धु डेभलपमेन्ट ब्याङ्क लिमिटेडलाई, सिन्धु विकास ब्याङ्कलाई हामी हेर्छौँ भने यसरी हेर्छौँ भने यसको पनि अहिलेको अवस्थामा हेर्छौँ भने यो ट्रेन्ड लाइनले फन्डामेन्टली राम्रै रहेको छ र यो ट्रेन्ड लाइनलाई के गरेको छ त ब्रेकआउट गरेको अवस्था देख्छौँ। अहिलेको अवस्थामा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर जाँदै गरेको अवस्था देख्छौँ। ब्रेकआउट गरेर अबको यसको सपोर्ट भनेको कहाँ रहेको छ त भन्ने कुरा हामी बुझ्छौँ भने यसरी हामी देख्न सक्छौँ। यसले सिधै के गर्यो त हायर हाई हायर लो बनायो, त्यसपछि हायर हाई बनायो अनि हायर लो यही रहेको छ यसको। र यसको अबको लो भनेको यो रहेको छ, यो लोलाई पनि लगभग ब्रेकआउट गर्न आइरहेको छ, यहाँबाट माथितिर जाँदै गयो। अब यो लोलाई ब्रेकआउट गरेर तलतिर गयो भने यसको यात्रा यहाँसम्मको रहनेछ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। यो अर्को सपोर्ट पनि यहाँहरूलाई देखाइदिन्छु। यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो सपोर्ट रहेको छ र यो सपोर्टसम्म आउनुभन्दा अगाडि नै यहाँहरूले चाहिँ यसलाई क्वाइट गरेर, क्वाइट नगरे तापनि यो फेरि फर्केर आउन सक्छ, किनभने चाहिँ यो फन्डामेन्टल स्ट्रङ रहेको छ, राम्रै रहेको छ। तर पनि माथि गइसकेको कम्पनीहरूलाई चाहिँ करेक्सन फेस गर्दाखेरि लामो करेक्सन पनि फेस गर्न सक्छ, त्यस कारणले गर्दा यहाँसम्म पनि आउन सक्छ। अब यहाँसम्म आउनुभन्दा अगाडि यहाँहरूले अब सोच्नुपर्ने हुन्छ, अब या त होल्ड गर्नुभयो भने फेरि यहीँबाट बाउन्स ब्याक दिन पनि सक्छ यसले, किनकि विगतका दिनहरूको कुरा हामी हेर्छौँ भने अहिलेको अवस्थामा यो विगतका दिनहरूबाट भन्दा धेरै माथि गएर सस्टेन भइसकेको कम्पनी चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो कम्पनीलाई पनि म रिकमेन्डेसनमा चाहिँ बाई भनेर रिकमेन्डेसन दिँदिनँ र सेल भनेर पनि रिकमेन्डेसन दिँदिनँ। अहिलेको अवस्थामा चाहिँ हामी पर्खा र होल्डको अवस्था छ र यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको अवस्था छ र यो ट्रेन्ड लाइनलाई पनि यसले ब्रेकआउट गरेर तलतिर आयो भने चाहिँ त्यसपछि चाहिँ मैले चाहिँ यहाँहरूलाई रिकमेन्डेसन गर्छु कि सेल गरेर फेरि अर्को तल रहेको चार्टमा तल रहेको फन्डामेन्टल स्ट्रङ कम्पनी, यो फन्डामेन्टल स्ट्रङ रहे तापनि तर यसको भर्खरै करेक्सन फेस गर्दै गरेको अवस्था त अब यहीँबाट बाउन्स ब्याक दियो भने त ठिकै छ। अब यहाँबाट बाउन्स ब्याक नदिएर भोलिको अवस्थामा चाहिँ यहाँसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने चाहिँ सिधै यसको क्यारेक्टर चेन्ज हुन्छ र यसको क्यारेक्टर चेन्ज हुने बित्तिकै यो चाहिँ तलतिरै जाने हो। यसलाई 776लाई सपोर्ट लिएर फेरि यसले चाहिँ के गर्नेछ त तलतिरको यात्रा तय गर्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै पुनः यहाँहरूलाई आग्रह गर्न चाहे लाइक कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ। फेरि आगामी भिडियोमा आउनेछु, यस्तै गरी कमेन्ट गर्दै गर्नुहोला, यहाँहरूको कमेन्टको प्रत्युत्तरको जमर्को गर्नेछु, उत्तर दिने जमर्को गर्नेछु भन्दै